How to write an incident report. Incident report कसरी बनाउने, कसरी लेख्ने भन्ने विषयमा म तपाईहरुको माझमा भिडियो बनाइरहेको छु र तपाईहरुलाई पनि लाग्न सक्छ। एउटा साइटमा काम गरिरहेको क्षेत्रमा चाहिँ तपाईको एरियामा चाहिँ एउटा घटना घट्यो भने इन्सिडेन्ट रिपोर्ट चाहिँ कसरी बनाउने भन्ने विषयमा म तपाईहरुलाई बताउँदैछु। र इन्सिडेन्ट रिपोर्ट जुन पनि हुन सक्छ, फायर आगो लागेको हुन सक्छ हैन, अनि गाडी एक्सिडेन्ट भएको हुन सक्छ, मान्छेहरू एक्सिडेन्ट हैन, चोटपटक लागेको हुन सक्छ, कुनै पनि एक्सिडेन्ट हुन सक्छ तपाईले काम गर्ने साइटमा। र तपाईहरुले पनि इन्सिडेन्ट रिपोर्ट कसरी बनाउने भन्ने बारेमा सोच्नु भएको छ भने आजको भिडियो तपाईको लागि हो। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाई पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला र यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू तपाईहरुको माझमा ल्याउने गर्दछु। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई स्वागत अनि गोर्खे सलाम भन्न चाहन्छु my security ब्लगमा। र आजको भिडियो चाहिँ विशेष गरी सेक्युरिटीमा काम गर्ने साथीहरूलाई र सेक्युरिटीमा आउन चाहने साथीहरूको लागि स्पेसल छ, किनभने तपाईहरू सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ र काम गर्ने इच्छा गर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ सेक्युरिटीमा काम गर्न भने आजको भिडियो रिपोर्ट लेख्ने, कसरी लेख्ने रिपोर्ट भन्ने विषयमा तपाईहरुको माझमा ल्याएको छु। र आजको भिडियोले तपाईहरुलाई केही सहयोग हुन्छ, सहयोग पुग्न सक्छ भन्ने मेरो आशा छ है, आशा अनि विश्वास छ। र साथीहरू, रिपोर्ट भनेको तपाईहरुको साइटमा कुनै कुनै साइटमा तपाईहरुको त्यहाँ फर्मेट चाहिँ बनाइराखेको हुन्छ, पहिलेदेखि नै फर्मेट रिपोर्ट कसरी बनाउने भनेर फर्मेट राखेको हुन्छ। तर यो फर्मेट भनेको अफिसियल्ली सुपरभाइजरहरूले त्यहाँ गएर लेख्ने, रिपोर्ट बनाउने गर्छ। तर चाहिँ तपाईँ आफू कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई अलिकति अन्जान हुन सक्छ। र आजको भिडियोले यो रिपोर्ट लेख्ने तरिकाले तपाईहरुलाई सजिलो, जहाँ पनि जुन ठाउँमा पनि जति बेला पनि तपाईहरुले रिपोर्ट लेख्न सक्नुहुन्छ। र आजको भिडियो हेरेर तपाईहरुले के कस्तो ज्ञानहरू पाउनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला है। हुन्छ साथीहरू, अब जाउँ हामी यो रिपोर्ट कसरी लेख्ने भन्ने एउटा भिडियोमा म तपाईहरुलाई बताउँदैछु। इन्सिडेन्ट रिपोर्ट चाहिँ मैले आफ्नो टिएसटिआई क्लासमा पढेको र जानेको बुझेको कुराहरूलाई म तपाईहरुको माझमा राख्दैछु है। अब आउनुहोस् स्क्रिनतर्फ। इन्सिडेन्ट रिपोर्ट सबैभन्दा माथि तपाईहरुले टाइटलमा इन्सिडेन्ट रिपोर्ट के को हो है, आज मैले चाहिँ फायर इमर्जेन्सीको लेख्दैछु। र तपाईहरुले यो फायर इमर्जेन्सीको ठाउँमा चाहिँ तपाईहरुले के लेख्न सक्नुहुन्छ भने तपाईहरुको साइडमा कुन इन्सिडेन्ट भएको छ है, गाडी ठोकिएको छ कि गाडी पल्टिएको छ कि हैन, हुनसक्छ फायर हैन, फायर लागेको छ कि आगो लागेको छ कि हैन, अनि कुनै व्यक्ति, कामदारहरू अनि अफिसको मान्छेहरू, स्टाफहरू कोही ढलेको छ कि हैन, कसैलाई चोटपटक लागेको छ कि एक्सिडेन्ट भएर हैन, त्यस्तो अवस्थामा तपाईहरुले कुन एक्सिडेन्ट भएको छ, कुन इन्सिडेन्ट रिपोर्ट बनाउने हो त्यो चाहिँ तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ। आज मैले फायर इमर्जेन्सीको बारेमा लेखेको छु है। र यहाँ चाहिँ तपाईहरुले यो साइडमा, देब्रे साइडमा चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ, जुन घटना घटेको डेट तपाईहरुले लेख्नुपर्ने हुन्छ। घटना चाहिँ घटेको डेट चाहिँ आज मैले
15th March
2026 भनेर डेट राखेको छु मैले है। यहाँ चाहिँ मैले डेट हालेको छु र तपाईहरुले पनि यसरी हाल्न सक्नुहुन्छ है। र टाइम तपाईहरुले लेख्नुहोला, टाइम इन्सिडेन्ट भएको टाइम है, टाइम अफ इन्सिडेन्ट भनेर टाइम राख्नुहोला है। यहाँ चाहिँ तपाईहरुले टाइम राख्नुपर्ने हुन्छ। र लोकेसन तपाईहरुले त्यो घटना घटेको ठाउँको लोकेसन तपाईहरुले दिनुपर्ने हुन्छ है। कुन ठाउँमा तपाईहरुले काम गर्दै हुनुहुन्छ, कुन ठाउँमा घटना घटेको हो त्यो चाहिँ लोकेसनको ठाउँ दिनुपर्ने हुन्छ। रिपोर्टेड बाई, अब तपाईले आफ्नो नाम चाहिँ लेख्नुपर्ने हुन्छ है। तपाईले रिपोर्ट बनाएर रिपोर्ट गर्नुपर्ने हुन्छ। यो रिपोर्ट बनाउँदाखेरि तपाईको नाम हाल्नु होला है। अनि डिजाइनेसन, तपाईको डिजाइनेसन के हो हैन, सेक्युरिटी हो कि सेक्युरिटी सुपरभाइजर हो कि हैन, के हो त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ है। अनि तल आएपछि तपाईले लेख्नुपर्ने हुन्छ कम्पनीको नाम है। तपाईले आफ्नो कम्पनीको नाम लेख्नुहोला, काम गर्दै गरेको कम्पनीको नाम होइन, तपाई चाहिँ आफ्नो कम्पनीको नाम लेख्नुपर्ने हुन्छ है। अनि यो लेखिसकेपछि, सारा लेखिसकेपछि तपाईले चाहिँ अब चाहिँ तपाईले डिटेलमा लेख्नुपर्ने हुन्छ इन्सिडेन्ट डिटेल्स है। इन्सिडेन्ट डिटेल्स भनेर यहाँ हेडलाइन लेख्नु होला है। त्यहाँ लेखिसकेपछि तपाईले तल सुरु गर्नुपर्ने हुन्छ अब है। अन लेख्ने, अन पछि डट डट खाली ठाउँमा तपाईको माथि जुन डेट लेखिएको छ त्यो तपाईले त्यहाँ लेख्नुपर्ने हुन्छ र एट पछि डट डट छ त्यो चाहिँ तपाईले समय लेख्नुपर्ने हुन्छ। माथि जुन समय तपाईले लेख्नु भएको थियो त्यो समय तपाईले त्यहाँ लेख्नुपर्ने हुन्छ है। अनि त्यसपछि while on duty at the तपाईको डट डट भनेपछि तपाईको लोकेसनको नाउँ लेख्नुपर्ने हुन्छ है, लोकेसनको नाम लेख्नुपर्ने हुन्छ। While on duty at the dot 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 है, I noticed smoke coming from the dot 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 है। फ्रम the तपाईको कुन ठाउँबाट, त्यो लोकेसनको कुन एरियाबाट त्यहाँ चाहिँ स्मोकिङ भइरहेको थियो, धुवाँ आइरहेको थियो, धुवाँ देखिएको थियो, त्यो ठाउँको एरियाको नाउँ चाहिँ लेख्नुपर्ने त हुन्छ है तपाईहरुले। अपन इन्भेस्टिगेसन है, त्योलाई चाहिँ आगो हो कि के हो, कसरी आयो भनेर तपाईले ख्याल गर्नुपर्ने हुन्छ, छानबिन गर्नुपर्ने हुन्छ है। तपाईले छानबिन गरिसकेपछि के भन्छ, Upon investigation I discovered a fire caused by a short circuit है। त्यहाँ आगो लागेको उसले चाहिँ पत्ता लगायो है, आगो लागेको पत्ता लगाउँछ है। The fire had already damaged some office furniture. आगोले चाहिँ लागिसकेर पनि केही फर्निचरहरू, अफिसको फर्निचरहरू जलिसकेको छ है भनेर यहाँ भन्छ है। अब तल लेख्नु पर्यो, I immediately activated the fire alarm. अब आगो रहेछ भन्ने पत्ता लागिसकेपछि सेक्युरिटीले गर्नुपर्ने काम के हो भन्दाखेरि पहिला चाहिँ तपाईहरुले फायर एक्टिभेट गर्नुपर्ने हुन्छ, किनभने त्यत्रो कुर्ची सुर्ची जलिसकेको फायरलाई चाहिँ तपाईहरुले कन्ट्रोल गर्न सकिँदैन। त्यो कन्ट्रोल गर्नुभन्दा अगाडि तपाईहरुले अरू मान्छेहरू बाहिर जाओस् भन्ने हिसाबले, थाहा पाओस् भन्ने हिसाबले है, उनीहरूलाई चाहिँ फायर एक्टिभेट गर्नुपर्ने हुन्छ है। फायर अलार्म एक्टिभेट गरे अनि cut off the main power supply है। अनि मेन पावर सप्लाई पनि, इलेक्ट्रिसिटी पनि तपाईहरुले यहाँ चाहिँ कट अफ गरे भन्छ है। त्यो कट गरे, मेन स्विच चाहिँ अफ गरे भन्छ है, किनभने इलेक्ट्रिकबाट झन् आगो लाग्ने खतरा चाहिँ बढी हुन्छ, त्यो भएको हुनाले इलेक्ट्रिसिटी चाहिँ कट अफ गरे भनेको छ यहाँ। And notified the fire department है by calling dot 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 है। तपाईहरु कहाँ हुनुहुन्छ, इमर्जेन्सी नम्बर चाहिँ कति हो तपाईहरुले यहाँ लेख्नुपर्ने हुन्छ। अब युएईको हदमा हो भने तपाईहरुले 999 डायल गर्नुपर्ने हुन्छ। तपाईहरु अरू कन्ट्रीमा हुनुहुन्छ भने त्यहाँको इमर्जेन्सी नम्बर कति हो त्यो चाहिँ डायल गर्नुपर्ने हुन्छ इन्फर्म गर्नको लागि है। फायर सेफ्टी अनि पुलिस हैन, फायर फाइटिङ टिमलाई चाहिँ कल गर्नको लागि इमर्जेन्सी नम्बर हुन्छ कुनै पनि कन्ट्रीको, त्यो नम्बरमा चाहिँ डायल गर्नुपर्ने हुन्छ। I also inform the control room and began evacuating all personnel and visitors from the building है, युजिङ इस्टाब्लिस्ड इमर्जेन्सी प्रोसिजर है। अनि त्यसपछि के गरे भन्छ भने यहाँ चाहिँ मैले कम्पनीलाई पनि फोन गरेँ है, कन्ट्रोल रुमलाई, कम्पनीलाई होइन कन्ट्रोल रुमलाई, आफ्नो साइटको कन्ट्रोल रुमलाई फोन गरेँ है। इन्फर्म गर्नु पर्यो नि त होइन, यस्तो भएको छ, आगो लागेको छ, यस्तो भयो भनेर इन्फर्म गर्नु पर्यो है। त्यसपछि इभ्याकुएटिङ अल पर्सनल है, स्टाफहरूलाई, त्यहाँ भएको व्यक्तिहरूलाई, कामदारहरूलाई होइन, लेबर्सहरूलाई, जो पनि मान्छेहरू छ तिनीहरूलाई चाहिँ के गर्यो भन्दा सुरक्षित साथ चाहिँ एसेम्ब्ली पोइन्टमा ल्याउनु पर्ने हुन्छ, त्यहाँबाट निकाल्नु पर्ने हुन्छ है, त्यो आगो लागेको एरियाबाट, बिल्डिङबाट होइन, उनीहरूलाई निकाल्नु पर्ने हुन्छ। र यसरी निकाले मैले चाहिँ इमर्जेन्सी प्रोसिजर जुन तरिका इमर्जेन्सीमा जुन अपनाउनु पर्ने मेथडहरू हुन्छ होइन, त्यो तरिकाले चाहिँ उनीहरूलाई मैले बिल्डिङबाट चाहिँ बाहिर निकाले भन्छ है। अब त्यसपछि तल्लोमा भन्छ एट डट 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 है, एउटा टाइम दिनु, फायर इमर्जेन्सी टोली आएको टाइम दिनु। The fire department arrived है and took over fire fighting operations by dot dot hours है। टाइम दिनु पर्यो, कति समयमा आएको थियो, आएको समय र त्यो चाहिँ आगो नियन्त्रण गरेको समय चाहिँ तपाईहरूले लेख्नुपर्ने हुन्छ त्यहाँ है। The fire was fully extinguished fortunately है, the fire was fully extinguished है, त्यो आगो चाहिँ नियन्त्रण भइसक्यो है, भइसकेको छ। Fortunately no injuries were reported है, भाग्यवश होइन कोही पनि व्यक्ति चाहिँ घाइते भएको रिपोर्ट छैन, घाइते भएको थिएन है, घायल भएको थिएन, कुनै पनि चोटपटक भएको थिएन त्यो आगोबाट। जे होस् समयमै आएर त्यो आगो नियन्त्रण भएको रहेछ भन्ने यहाँ बुझिन्छ है। अब त्यो त भयो, आगो लाग्यो, आगो देखियो होइन, गर्नुपर्ने सबै प्रोसिजर पुरा गरियो, फायर फाइटिङ टोली पनि आयो होइन, आगो नियन्त्रण पनि भयो है। र चाहिँ अब के गर्यो, के के गर्यो त नि हामीले त्यो अवधिभरि आफूले आफ्नो तर्फबाट के गर्यो भन्ने विषयमा डिटेल दिनु पर्यो। फेरि एक्सन टेकन होइन, के गर्यो त नि हामीले, एक्सन के के लियो त आफ्नो तर्फबाट भन्ने विषयमा भन्नुपर्ने हुन्छ है। अब चाहिँ यसरी एक्सन टेकन हेडलाइन लेख्ने है। एक्सन टेकन हेडलाइन लेखिसकेपछि तपाईँले एक नम्बरमा के गर्यो भन्दा सुरुमा तपाईँले भनिसक्नु भएको छ, त्यो बताउनु पर्यो यहाँ। Activated the fire alarm and cut off the power supply है। सुरुमा हामीले गरेको यही हो होइन, एक्सन लिएको हामीले यो हो है। दुईमा के भनेछ, notified emergency service and the control room है। कन्ट्रोल रुम र यो इमर्जेन्सी टिमलाई चाहिँ हामीले खबर पुर्याएको छ, म्यासेज पुर्याएको छ होइन दुईमा। तिनमा चाहिँ assisted in the safe evacuation of all occupants है। सबै त्यहाँ भएको कामदारहरूलाई, स्टाफहरूलाई, जति पनि पर्सोनेल छ उनीहरूलाई चाहिँ हामीले त्यहाँबाट सुरक्षित निकालिएको छ एसेम्ब्ली पोइन्टतिर होइन। अब चारमा भनेको छ attempted to control the fire using a carbon dioxide CO2 है फायर एक्सटिङ्ग्विसर। अब आगोलाई नियन्त्रण गर्नको लागि कार्बन डाइअक्साइड युज गरिएको छ है। र कार्बन डाइअक्साइड किन भन्दा बिल्डिङमा लाग्यो भने त्यहाँ चाहिँ इलेक्ट्रिकको डर हुन्छ, त्यो हुनाले इलेक्ट्रिक आगोमा चाहिँ कार्बन डाइअक्साइड युज गरिन्छ होइन। अनि यहाँ चाहिँ कार्बन डाइअक्साइड युज गरेर आगोलाई चाहिँ नियन्त्रण गरिएको छ है। अनि फाइभमा ensure all entry points were accessible for fire fighters है। अब त्यो एरियामा, आगो लागेको एरियामा आउने जति पनि एक्सेसहरू छ, गेटहरू छ, हामीले खुल्ला राखिदिनु पर्ने हुन्छ है। कुनै पनि त्यहाँ भिड गर्नुपर्ने हुँदैन, बाटो बन्द ब्लक भएको हुनु हुँदैन है। किनभने इमर्जेन्सी भनिसकेपछि सबै कुरो खुल्ला हुनुपर्छ, सजिलै चाहिँ एक्सेस हुन सकोस् फायर फाइटिङ टोली होइन, फायर फाइटिङ गाडीहरू होइन, इमर्जेन्सी गाडीहरू सजिलै एक्सेस होस् भन्ने हिसाबले त्यहाँ चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने गेटहरू क्लियर गर्नुपर्ने हुन्छ है। यति गरिसकेपछि हामीले यो चाहिँ त्यो इमर्जेन्सीको अवधिभित्र, त्यो इन्सिडेन्ट एक्सिडेन्ट अवधिभित्र हामीले एक्सन लिएको कुराहरू यिनीहरू हुन्। अरू तपाईँहरूले पनि आफ्नो साइटमा थप्न सक्नुहुन्छ, आफ्नो लोकेसनमा कसरी के के गर्नुभयो होइन, त्यो कुराहरू तपाईँहरूले यहाँ एड गर्न सक्नुहुन्छ। यो जब तपाईँहरूले इन्सिडेन्ट रिपोर्ट लेख्नुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूले के के गर्यो आफ्नो तर्फबाट होइन, यो सबै तपाईँहरूले जानिसक्नु भएपछि तपाईँहरूले अरू पनि थप के के गर्नुभयो त त्यो एक्सिडेन्ट हुँदाखेरि त्यो एक्सनहरू तपाईँहरूले के लिनुभयो त्यो सबै तपाईँहरूले यहाँ लेख्न सक्नुहुन्छ। अनि यो रिपोर्ट एउटा मजाको यो एउटा रिपोर्ट चाहिँ तयार भएको हुन्छ है। यो चाहिँ एउटा टिएसटिआईमा एउटा सिकाइने एउटा मेथड हो है। र यो एउटा फर्मेट हो। यो फर्मेट चाहिँ एकदमै टिएसटिआईमा तपाईहरुले पिएसबिटीमा सिक्न सक्नुहुन्छ है। र मैले अहिले सिकाएको छु, तपाईहरुले जानिराख्दा एकदमै राम्रो। र साथीभाइहरूको काम गर्दै हुनुहुन्छ पिएसबिटी सेक्युरिटी अन्य कुनै सेक्युरिटीमा भने यो एउटा चाहिँ एकदमै राम्रो तरिका हो है इन्सिडेन्ट रिपोर्ट लेख्ने है। माथि तपाईहरुले कुन इन्सिडेन्ट रिपोर्ट लेख्नुहुन्छ त्यो चाहिँ हेडलाइनमा तपाईहरुले लेख्नुपर्ने हुन्छ। त्यसपछि तल त्यही अनुसार तपाईहरुले लेख्दै जानुपर्ने हुन्छ, के के भयो के गर्यो हैन। एउटा फर्मेट चाहिँ यो फर्मेट तरिकाले तपाईहरुले लेख्न सक्नुहुन्छ सेक्युरिटी रिपोर्ट अनि इन्सिडेन्ट रिपोर्ट है लेख्दाखेरि तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ। हुन्छ साथीहरू, आजको भिडियो कस्तो लाग्यो अनि कस्तो खालको भिडियोहरू तपाईहरुको माझमा ल्याउनु पर्ने हुन्छ त्यो तपाईहरुले लेख्नुहोला अनि यसको भिडियोको तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। सम्पूर्णलाई भिडियो हेरिदिनु भएको लागि धन्यवाद भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईहरुसँग बिदा हुन चाहन्छु। हस्त गोर्खे सलाम।